नदी नियन्त्रण तथा पहिरो नियन्त्रणको कार्य अगाडि बढाइएको छ। यातायात सेवालाई व्यवस्थित र मर्यादित बनाउन तथा सेवाग्राहीहरूलाई दिइने सेवा सुविधालाई प्रभावकारी तुल्याउन सुझाव लिने उद्देश्यले 13 सदस्यीय कार्यदल गठन गरी कार्य प्रारम्भ भएको छ। दिगो शान्ति स्थापनाका लागि विभिन्न किसिमका राजनैतिक आन्दोलनमा शहीद तथा बेपत्ता भएका परिवार एवं घाइते तथा अपाङ्गता भएका व्यक्ति तथा परिवारलाई शिक्षा र स्वास्थ्य सेवामा पहुँचको सुनिश्चितता गर्न र सिप अभिवृद्धिमा सहयोग पुर्याउन गृह प्रभावित परिवारलाई सहायता गर्ने सम्बद्ध कार्यविधि 2075 जारी गरी कार्यान्वयन ल्याएको छ। यस वर्ष मकवानपुरमा शहीद रुद्र पाख्रिन स्मृति पार्क र धादिङमा श्रमिक शहीद स्मारक पार्क निर्माण गर्ने कार्य अगाडि बढाइएको छ। विभिन्न क्षेत्रमा रहेका सिन्डिकेट एवं कार्टेलिङ प्रगति, स्रोत साधनको अनधिकृत दोहन, सार्वजनिक तथा सरकारी जग्गाको अतिक्रमण, लागु औषध ओसार पसार र बेचबिखन, जबरजस्ती चन्दा असुली लगायत सबै गैरकानुनी क्रियाकलाप नियन्त्रण गर्न विभिन्न कार्यक्रम सञ्चालन भएका छन्। प्रदेशभित्र क्रियाशील सञ्चार माध्यमलाई मर्यादित, जिम्मेवार र उत्तरदायी बनाउन प्रदेश सञ्चार माध्यम व्यवस्थापन ऐन 2075 जारी भई कार्यान्वयनमा आएको छ। सञ्चार रेजिस्टरको नियुक्ति भई कार्य प्रारम्भ भएको छ। पत्रकारहरूको क्षमता अभिवृद्धि कार्यक्रम अन्तर्गत नेपाल पत्रकार महासङ्घ प्रदेश नम्बर 3 को समितिलाई कार्य सञ्चालनमा सहजीकरण गर्न कार्यालय भवन र अनुदान उपलब्ध गराएको छ। बाढी, पहिरो, आगलागी र प्राकृतिक प्रकोपबाट पीडित नागरिकलाई राहत उपलब्ध गराउन तथा उद्धार सहयोग गर्न प्रदेश विपद व्यवस्थापन ऐन 2075 र प्रदेश विपद व्यवस्थापन कोष सञ्चालन कार्यविधि 2075 जारी भई प्रदेश विपद व्यवस्थापन कोष सञ्चालनमा ल्याइएको छ। प्रदेश नम्बर 2 को बारा र पर्सामा मिति 2075 साल चैत 17 गते आएको हावाहुरीबाट प्रभावितहरूको आवास निर्माण सहयोग पुर्याउन प्रदेश सरकारबाट 1 करोड रुपियाँ सहयोग उपलब्ध गराइएको छ। नुवाकोटको घ्याङफेदीमा सवारी दुर्घटनामा परी ज्यान गुमाउने परिवारका सदस्यलाई तत्काल राहतको लागि प्रति परिवार रु 1 लाखको दरले जम्मा रु 22 लाख उपलब्ध गराइएको छ। स्रोत साधन पर्याप्त पहुँच नभएका र विभिन्न किसिमले अन्यायमा परेका महिला, दलित र अपाङ्गता भएका व्यक्ति लगायत विभिन्न वर्ग समुदायलाई स्थानीय तहबाट प्रदान गरिने सेवा प्रवाहमा सहयोग र सहजीकरण गर्न गाउँपालिकाहरूमा कानुन सहजकर्ताको व्यवस्था मिलाइएको छ। कारागारलाई सुधार गृहको रूपमा रूपान्तरण गर्दै लैजाने नीति अनुरूप भीमफेदी कारागारमा महिला बन्दी गृह निर्माण कार्य प्रारम्भ भएको छ। प्रदेशस्थित प्रहरी सङ्गठनको शुद्धिकरण गर्ने कार्यक्रम अन्तर्गत 48वटा प्रहरी इकाइका भवनहरू निर्माण गर्ने कार्य अगाडि बढाइएको छ। अब म प्रदेश सरकारको नीति तथा कार्यक्रमको बाँकी अंश पढ्नको लागि माननीय मुख्यमन्त्रीज्यूलाई अनुमति दिन माननीय सभामुखज्यूसँग अनुरोध गर्दछु।
मान्य प्रदेश प्रमुखको अनुरोध अनुरूप प्रदेश सरकार प्रदेश नम्बर 3 को आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रमको बाँकी अंश।